टेलिभिजनको कार्यक्रम बिजटकमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, आजको बिजटकमा हामी सर्टिङ सुटिङ क्षेत्रको सम्भावना, चुनौती र समस्याका विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सर्टिङ सुटिङको क्षेत्रमा आफ्नो विशेष पहिचान बनाउन सफल श्रेष्ठ टेलरिङका संस्थापक अध्यक्ष बी.के श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, तपाईँलाई पनि स्वागत। मलाई यहाँसम्म ल्याएर केही कुरा भन्नलाई बुझ्नलाई भन्नुभएको छ।
हजुर। आम उपभोक्ता, अब सर्टिङ सुटिङकै कुरा गरिरहँदाखेरि होइन, आम उपभोक्ताहरूले सर्टिङ सुटिङ भन्नासाथ कस्तो धारणा राखेर यहाँहरूमाझ आउने गर्नुभएको छ?
अब अहिलेको म चाहिँ अब हालसालैको गरेको चाहिँ नि पसल स्थापना गरेको होइन, धेरै वर्ष होइन, 44-45 वर्ष अगाडि स्थापना गरेको पसल भएको भएर सबैको मन जितेर सबैको ले विश्वास प्राप्त भइसकेपछि, विश्वास जित्न सकिसकेपछि नै यो अहिलेसम्मको अवस्थासम्म आइरहेको छु। र अब त्यही अनुसारको विश्वास अनुसारको हाम्रो काम कर्तव्य सफल भएर गइरहेको छ।
आम उपभोक्ताहरूले सर्टिङ सुटिङ भन्नासाथ कस्तो धारणा राखेर यहाँहरूकोमा आउनुहुन्छ?
आम अब सर्टिङ सुटिङ भनेपछि अब जेन्ट्स वेयरको भयो। जेन्ट्स वेयर भन्दाखेरि सबैले सुट सिलाउनु पऱ्यो भने श्रेष्ठ टेलरिङलाई सम्झिनुहुन्छ। उहाँहरूले चाहिँ कसरी सम्झिन्छ भन्दाखेरि अब यो 45 वर्ष अगाडि हाम्रो स्थापना भएको भएर त्यो बेलादेखिको विश्वास बच्चादेखि नै अहिले अब उहाँहरू रिटायरसम्म भइसकेका छन्। त्यो बेलादेखिको विश्वासहरू जित्दै अगाडि बढ्दैछ।
अहिलेकै कुरा गर्नुपर्दाखेरि धेरै छन् नि त सर्टिङ सुटिङ टेलरिङहरू, त्यही त।
अहिले त धेरै कम्पिटिसन धेरै छ। अहिले अब सिंहदरबार आइराख्नु पर्दैन, गाउँ गाउँमै सिंहदरबार भने जस्तै गाउँ गाउँमै छन् अहिले। अब यो पनि हामीले नै विकास गरेको भयो। किन र कसरी भन्दाखेरि म कहाँबाट चाहिँ पहिला चाहिँ सिलाइ काम गर्दाखेरि एउटा मेसिन लिएर अथवा दुईवटा मेसिन लिएर बसिया हुन्छ, कपडा अर्कै ठाउँबाट किने हुन्छ भनेदेखि अहिले त्यस्तो होइन कि अहिले त अब कपडा र सिलाइ एकै ठाउँमा चाहिँ व्यवस्थापन गरेर अहिले चाहिँ गाउँ गाउँमा, टोल टोलमा, गली गलीमा विकास भएको छ।
हजुर हजुर
त्यो चाहिँ नि विकास गर्नेमा म फर्स्टै हो। त्यो गरेको बापत नै अब हामीले चाहिँ नि यो विकास हुँदै अहिले विकास क्रम अगाडि बढेको छ। सोही अनुसारको अब यहाँ चाहिँ नि अब अलिकति व्यापार व्यवसाय सबै अब गाउँ गाउँ टोल टोलमा पुगे। अब यहाँ चाहिँ अलिकति मन्दी जस्तो देखिन्छ।
हजुर। सर्टिङ सुटिङकै कुरा गर्नुपर्दाखेरि खास यो क्षेत्रको सम्भावनाकै कुरा गरौँ न, के छन् सम्भावना?
अब सम्भावना अब पहिला जस्तो होइन। पहिला त किनभने रेडिमेड कपडाहरू आउँदैन थियो, यहाँ चाहिँ कपडै नै इम्पोर्ट गर्थ्यो, कपडाबाट नै अब सिलाइ काम गर्थ्यो। अब त्यो त्यसरी हुन्थ्यो भने अहिले चाहिँ रेडिमेडको कपडाहरू चाहिँ अब कन्टेनरका कन्टेनर माल चाहिँ झिकाउने भयो। त्यो कारण चाहिँ यो सम्भावनाहरू अहिले कम हुँदै गइरहेछ।
यहाँले अब 60 रुपियाँबाट होइन अब यो सेक्टरमा लाग्नुभयो र आज यहाँसम्म आइपुग्नुभयो होइन, त्यो समय र आजको समयसम्म आइपुग्दाखेरि के के कुराहरू हुन्छ नि, राम्रा पक्षहरू के के रहे र नराम्रा पक्षहरू के के रहे सिक्नका लागि?
अब त्यो बेलामा विकास क्रमको अगाडि बढ्ने क्रममा त अब राम्रै, सबै राम्रै, नराम्रो भन्ने पनि केही छैन, किनभने सीमित मात्रै थियो नि। अहिले अब भनौँ न सरकारी कार्यालयहरू पनि सिंहदरबारभित्रै हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन। त्यो भएर त्यो सबै जिल्ला जिल्लामै गए, सबै जिल्लामा अञ्चलमा गए। त्यो हुँदाखेरि सबै ठाउँमा विकास भए। यहाँ चाहिँ नि अहिले अब विकास त नभएको होइन, अब यहाँ पनि भइरहेछ, तर जति हुनुपर्ने त्यति भएको छैन नि। किनभने अहिले गाउँ गाउँमा टोल टोलमै सबै सामान पाउने भयो। हुँदाखेरि पनि अब हामी कहाँ त फिल्टर भएर एकदम ठुला बडाहरू मात्रै आउँछन्, सांसदहरू, मन्त्रीहरू, होइन, ठुला बडाहरूको मात्रै यहाँ चाहिँ फिल्टर भएर एकदम पुरानो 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 कस्टमरहरू, सबै विश्वासका प्राप्त कस्टमरहरू आउनुहुन्छ।
हजुर हजुर।
श्रेष्ठ टेलरिङ होइन सेन्टर भन्ने बित्तिकै ठुलाबडाकै लागि हो भन्ने खालको नि बुझिराखेका हुन्छन् आम कस्टमरहरू। त्यहाँ सिलाउन जान खोजिरहेको नि एकदमै महँगो पो हो कि भन्ने खालको कुराहरू गरेर हुन्छन् नि। त्यस्ता वर्ग हुन्छ नि ग्राहकहरूलाई के भन्नुहुन्छ?
त्यो त गुणस्तरीय सामानहरू पाउनुको लागि त अब जहाँ पाए त्यहीँ त त्यो गुणस्तरीय सामान पाइँदैन। पसल मात्रै खोल्दैमा गुणस्तरीय हुँदैन। गुणस्तरीय सामान चाहिँ हाम्रो चाहिँ क्वालिटी क्वान्टिटी सबै अब हामीले चाहिँ चेक गरेर सबै बनाएको हुन्छन्। सबै आफ्नो गुणस्तर आफ्नो इज्जत अनुसारको तह अनुसारको नै हामीले गराउनुपर्छ। त्यही अनुसारले हामीले विश्वास प्राप्त गर्दै अगाडि बढ्ने क्रममा त अब केही न केही महँगो हुन्छ अरू ठाउँभन्दा। अब अरू सानो सानो पसलले अब कर भ्याट तिर्दैनन्, हामी कर भ्याट सबै सम्पूर्ण नीति नियमहरू पालना गरेर अगाडि बढ्दै जाँदाखेरि अलि अरू ठाउँको भन्दा अलिक महँगो हुन्छन्।
हजुर, पछिल्लो समय होइन यो सर्टिङ सुटिङ टेलरिङहरू धेरै नै आइरहेका छन् होइन, त्यसमा पनि हाम्रो श्रेष्ठ टेलरिङ सेन्टरले चाहिँ कसरी आफ्नो वर्चस्व कायम गरिराखेको छ?
गुणस्तरीय सामानहरू उपलब्ध गराउँदै वर्चस्वलाई पनि कायम गर्दैछ। किनभने त्यसलाई मेन्टेन गर्नलाई त अब नयाँ नयाँ टेक्नोलोजीहरू के के छन् त्यसलाई चाहिँ फलो गर्दै अगाडि बढ्दै गइरहेछन्। र अब मिसिनदेखि लिएर अरू इक्विपमेन्ट्सहरू के के चाहिने हो त्यसमा चाहिने पार्ट सामानहरू सबै चाहिँ उपलब्ध गराएर नयाँ नै विदेशमा जस्तो जे उपलब्ध हुन्छ यहाँ पनि हामीले चाहिँ त्यो उपलब्ध भएसम्मका सामानहरू उपलब्ध गराउँदै आइरहेको
किन श्रेष्ठ टेलरिङ जाने?
छ। किन जाने भन्दाखेरि त्यहाँ चाहिँ गुणस्तरीय सामान पाइन्छ भन्ने खालको चाहिने मान्छेको मनमा चाहिने पस्या हुन्छ नि त।
हजुर।
त्यतिकै त अब त्यो गुणस्तरीय सामान नपाउने ठाउँमा त जहाँ पनि पाइन्छ, जुनसुकै क्षेत्रमा गली गलीमा पाइन्छ भनेदेखि हामी कहाँ त्यो गुणस्तरीय सामान हामी कहाँ उपलब्ध हुँदैन भन्ने कुरा।
हजुर, सर्टिङ सुटिङको लागि अब कपडाहरू।
कपडामा पनि गुणस्तरीय हुन्छ, अब सिलाइमा पनि गुणस्तरीय हुन्छ, सर्भिसमा पनि छिटोमा छिटो हुन्छ। अब त्यो अनुसारको नि सबैजनाको सेवा सुविधाहरू अहिले भोगी भइसक्यो, त्यही अनुसारको हामीले चाहिँ सेवा सुविधाहरू दिँदै आएको छु।
कपडाहरू चाहिँ कहाँ कहाँबाट आउँछन् नि?
कपडा सबै अब प्रायः जसो इन्डियाबाट आउँछन्, अनि अब हङकङ, ब्याङ्कक, विदेशबाट कहाँ कहाँबाट आउँछन्। हामी चाहिँ होलसेलबाट किन्छौँ,
हजुर।
हामी रिटेलमा बेच्छौँ।
हजुर, अहिले 6वटा शाखाहरू पनि छन् यहाँको, कुन कुन ठाउँमा छन्, कतिजनालाई रोजगारी दिइराख्नु भएको छ?
अहिले 6 ठाउँमा भन्दाखेरि एक ठाउँमा धुम्बाराहीमा छ, एक ठाउँमा चाबेल चोकमा छ, एक ठाउँमा चाहिँ केएल टावर चाबेलमै छ, एक ठाउँ मैतीदेवीमा छ, अनि बागबजार भइहाल्यो, अनि वर्ल्ड ट्रेड सेन्टर भइहाल्यो।
कतिजनालाई रोजगारी दिनुभएको छ?
करिब करिब अब अहिलेको यो कोरोना र भूकम्पले गर्दाखेरि सबै कटौती गर्नुपऱ्यो। पहिला त हामीले 150 150 300 जनालाई रोजगार दिइरहेको थियो भने अहिले अब 100 जना जति नै होला।
नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दाखेरि यो क्षेत्रको लागि कस्तो खालको वातावरण सिर्जना गरिदिएको छ सरकारले?
सिर्जना त अब के गर्छ त, अब कसरी हुन्छ, अब राजस्व असुल उपर गर्नेतर्फ मात्रै सिर्जना गरेको छ। अरू नीति नियमहरू त सबै अब अरू अरूको क्षेत्रमा जे जस्ता छन् त्यसरी नै छन्, हामीले त्यसलाई नै फलो गर्दै अगाडि बढिरहेको थियो।
यो क्षेत्रमा आउन चाहने जो नयाँ पिँढीहरू हुनुहुन्छ नि, पुस्ताहरू, उहाँहरूलाई चाहिँ यो क्षेत्रमा कतिको सम्भावना छ, कसरी यो क्षेत्रमा आएर होइन एउटा सफल उद्यमी बन्न सक्नुहुन्छ?
सफल उद्यमी बन्नलाई त यो क्षेत्रमा अलिकति ज्ञान भएको हुनुपर्छ, त्यसको थियोरिकल प्र्याक्टिकल सबै जानेको हुनुपर्छ, अनि त्यसको चाहिने नीति नियमहरू के के छ सबै जानेको हुनुपर्छ, सहनशीलता लगनशीलता सबै धैर्यता सबै हुनुपर्छ। त्यो भएन भने कुनै हामी सफल हुन सक्दैनौँ। त्यसो गर्दा हामी व्यवसाय गर्न गाह्रो हुन्छ। त्यसमा व्यवसाय गर्ने हो भने त्यही लगनशील, स्वच्छता, धैर्यता सबै चिज हुनुपऱ्यो। अब किन भन्दाखेरि डेली कस्टमर आउँदैन, अब डेली कस्टमर नआउँदाखेरि एकदम निराश बन्ने हुँदैन, धैर्य भएर बस्नु हुँदैन। व्यापार भनेको अप एन्ड डाउन भइरहेको छ, त्यसमा पनि निराश हुनु भएन। त्यो सबै चिजबाट चाहिँ पूर्ण भएको हुनुपर्छ। त्यो भए खण्डमा अब नयाँ टेक्नोलोजीहरू अपनाउँदै ऊ नै अगाडि बढ्न सक्छ। अब कुनै पनि क्षेत्रमा काम गर्नेहरू चाहिँ नि निरन्तरता हुनु पर्यो। निरन्तरता भएन भने एकछिन गरेर तुरुन्तै त्यसको प्रतिफल प्राप्त हुँदैन। अब हामीले चाहिँ 45 वर्ष काम गरिसक्यौँ। 45 वर्ष काम गर्दाखेरि अरू क्षेत्रतिर नलागिकन यही क्षेत्रमा मात्रै धैर्य गरेर सहनशीलता गरेर अगाडि बढिरहेको छु।
हजुर। हजुर, यो क्षेत्रको कुरा गरिरहनु पर्दाखेरि, यहाँको व्यक्तिगत कुरा गर्नुपर्दाखेरि खास हजुरलाई चाहिँ यतैतिर चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो यही सेक्टरमा?
अब त्यो बेलामा कस्तो थियो भन्दाखेरि अब म विवाह भयो, विवाह भइसकेपछि परिवारमा बच्चाहरू भए, दुईवटा बच्चा हुने बित्तिकै मेरो अब अरू सरकारी जागिर थियो, त्यो सरकारी जागिरमा तलब न्यून थियो होइन। हुँदाखेरि त्यो तलबले अब आमा बुवा, परिवार, छोराछोरी पाल्नलाई मलाई चाहिँ असम्भव भएकोले अनि त्यसलाई चाहिँ केही न केही यसको अल्टरनेट कुनै काम गरौँ न भन्ने खालको काम गरेर सिक्नलाई म सिकेँ, यो काम सिकेँ। त्यसबाट चाहिँ नि काम गर्दै जाँदाखेरि हौसला बढ्दै गयो, झन् झन् हौसला बढ्दै गयो। किनभने अहिलेको जस्तो यति धेरै पसलहरू, यस्तो धेरै पसलहरू छैन, मिसिन मात्रै राखेर बसेको हुन्छ नि त। मिसिन मात्रै राखेर बस्यो भने त कपडा अरू साहुहरू कहाँ किनेर लिएर आउँथ्यो, त्यसरी हुन्थ्यो। त्यही हुँदाखेरि हामीले अब सिक्ने क्रममा, सिक्दै जाने मेरो क्रममा चाहिँ नि झन् झन् हौसला भयो।
सुरुमा चाहिँ हजुर
पैसा अब दिन प्रतिदिन पैसा आउने बाटो मैले खुलेपछि त अनि झन् त मैले त गर्नुपर्ने भयो नि।
हजुर हजुर
अब काम गरेर पैसा आएन भने त गर्ने कुरा भएन। अब काम गर्दै गयो, अनि जति काम गऱ्यो त्यति पैसा धेरै हुँदै हुँदै गएपछि अनि झन् झन् आकर्षण भयो, आकर्षणको बिन्दु भयो।
हजुर। यो क्षेत्रमा लाग्नलाई अब यहाँको आफ्नो दृढ सङ्कल्प होइन, दृढ रुचिको कारण पनि भयो, प्लस कसको सपोर्ट रह्यो आजको दिनसम्म आइपुग्नलाई?
हजुर, आजसम्म दिनसम्म आइपुग्दाखेरि अब पहिला त श्रीमती नै हो, श्रीमती र म बसेर काम सुरु गरे हो। अब श्रीमतीबाट अनि अब छोराछोरी भयो, छोराछोरीलाई पढाइसढाइ सकिसकेपछि अब पढाइ छोराछोरीहरूको पनि सपोर्ट र बाट भयो। अहिलेसम्म त्यही छोराछोरीको लागि नै अब यही पेसामा उनीहरू पनि आबद्ध हुँदै अगाडि बढेको छ, बढाउने क्रम छ।
हजुर
अब हामी त रिटायर हुने बेला भइसक्यो, उमेरले रिटायर भइसकेको छ, तैपनि अब व्यवसायले रिटायर भएको छैन।
हजुर।
अब हुन्छ होला छोराहरूले पुरा ह्यान्डओभर गरिसकेपछि।
यहाँको होइन सुरुवाती चरणकै कुरा गर्नुपर्दाखेरि अब फर्स्टमा त हजुर नै आबद्ध हुनुभयो होइन, अनि त्यसपछि श्रीमतीले पनि हजुरलाई सहयोग गर्न थाल्नुभयो, अनि त्यसरी विकास हुँदाहुँदै होइन, अनि पछि अब यो श्रेष्ठ टेलरिङ सेन्टर भनेरै अब प्रख्यात छ नि त नेपालमा सर्टिङ सुटिङको क्षेत्रमा। अहिले टोटल कतिजना हुनुहुन्छ रोजगारीकै कुरा गर्नुपर्दाखेरि, सिलाइ इन्क्लुडिङ गर्दाखेरि
100जना जति होला सबै ठाउँमा गरेर
उहाँहरूलाई चाहिँ कहाँबाट बाहिरैबाट तालिम दिने हो कि यहीँ नै तालिम दिएर के छ?
यहीँ पनि गरेको छु। अनि बाहिरबाट पनि उनीहरूले तालिम गरेर आएका हुन्छन्। उनीहरू त खालि अब हामी जस्तै पुरा जिरोबाट सुरु गरेको होइन, उनीहरू त बिचबाटै नै अनि तालिम गरेर आउँछन्। त्यही अनुसारको हामीले चाहिने चेक गरेर ठिक छ छैन भनेर जाँचेर अनि राख्छौँ।
ग्राहकहरूको सन्तुष्टिको कुरा गर्नुपर्दाखेरि कस्तो छ, रेस्पोन्स कस्तो छ?
धेरै राम्रो छ। अहिलेसम्म कसैले यस्तो उस्तो भनेर नेगेटिभ कुराहरू अहिले सुन्नु परेको छैन। एका दुईका हुन्छन्, एका दुईका त अब सबै चिजमा सफल हुन सक्छ। त्यही नै मेरो कमी कमजोरी हो। त्यही कमी कमजोरीलाई नै मैले सुधारेर अगाडि बढ्दै गएको छु।
हरेक क्षेत्रको होइन सम्भावना पनि हुन्छन्, समस्या पनि हुन्छन्, चुनौती पनि हुन्छन्। यो क्षेत्रको चाहिँ के देख्नु भएको छ, सम्भावना के देख्नु भएको छ, चुनौती के देख्नु भएको छ, समस्या के देख्नु भएको छ?
सम्भावना त अब पहिला त धेरै थियो, अहिले त सम्भावना अब नयाँ टेक्नोलोजी अब नयाँ नै पढेर पुरा अब त्यसको चाहिने ज्ञान गुण पुरा गरेर आइसकेपछि मात्रै सम्भावना छन्।
तर अहिले त्यो जति विकास भएको छन् त्यतिले त्यो विकास भएको एउटा मेसिन दुईवटा मेसिन राखेर चलाएर त्यसको चाहिँ विकास भएको खर्च धान्नलाई, उसको परिवार पाल्नलाई हुन्छ।
प्रमुख चुनौती।
अब अहिलेको नीति नियमहरू सबै पालन गर्नुपर्छ। त्यो नीति नियम पालन गरेन भने त अब व्यवसाय गर्न सकिँदैन। त्यस कारण चाहिँ पहिला त अब त्यस्तो थिएन, त्यति कडै कडो थिएन। अहिले अब सबै चिजबाट जताततैबाट चाहिँ नीति नियमहरू पालन गर्नुपर्छ, सरकारी नियमहरू।
यो क्षेत्रको विकास, विस्तार र व्यवस्थित बनाउनको लागि नि सरकारले के के गरिदिएको खण्डमा चाहिँ राम्रो हुन्छ?
सरकारले त अब गरिदिनुपर्छ नि सबै चिजबाट। यो चाहिँ नि म तल्लो तहको मान्छेले काम गर्ने, के अरे दलितहरूले काम गर्ने भएको भएर उनीहरूलाई चाहिँ नि माथि उकास्ने खालको काम भएको भएर उनीहरूलाई बन्देज यो चाहियो र त्यो चाहियो भन्ने चाहिँ नभइकन एकदम खुल्ला रूपमा काम गर्न दिनुपर्छ, व्यवसाय गर्न दिनुपर्छ। व्यवसाय गरेर उसलाई कसरी किसिमको कुन दिएपछि हौसला हुन्छ, विदेशमा नपठाइकन यहीँ नै गरेर विदेशमा पठाउने खालको चाहिँ व्यवसाय गराउनु लगाउनुपर्छ। अब लगानी गर्नलाई ब्याज दरहरू कम गर्नुपऱ्यो, ब्याजमा ब्याङ्कबाट पनि लोन लिनुपऱ्यो, लोन लिएर त्यसको एक्सपोर्ट गर्ने, इम्पोर्ट गर्ने सबै व्यवस्था सुविधाहरू हुनुपर्छ नि। तल्लो तहको मान्छेले काम गर्ने ठाउँमा उनीहरूलाई पाउने पैसाहरूमा के कर भ्याटहरू लगाउनु हुँदैन।
के छ?
अब मेन त अब ठुलो बडाहरू आउँछन्, राजदूतहरू आउँछन्, मन्त्रीहरू आउँछन्, सांसदहरू आउँछन्, हरेक ठाउँका सांसदहरूले आउँछन्, उनीहरूले अब गर्छन्। नयाँ दुलाहा दुलहीहरूले लुगा सिलाउनु पऱ्यो भने श्रेष्ठ टेलरिङ सम्झिन्छन्, त्यही अनुसारको नै मैले परिचय दिन सकिन्छ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो पनि।
दर्शकवृन्द, आजको बिजटकमा हामीले सर्टिङ सुटिङ क्षेत्रमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल श्रेष्ठ टेलरिङका अध्यक्ष संस्थापक बी.के श्रेष्ठजीसँग कुराकानी गऱ्यौँ। भोलि फेरि हामी अन्य विषयमा कुराकानी गर्ने नै छौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।